उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले नागरिकलाई छिटो र सहज रूपमा सरकारी सेवा लिन सक्ने वातावरण बनाउन सरकारले काम गरिरहेको बताएका छन्। आइतबार सिंहदरबारमा सुरक्षा निकायका पूर्व उच्च अधिकारी बीच शान्ति सुरक्षा सुदृढीकरणका लागि अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले आन्तरिक रूपमा सरकारी संगठनहरूलाई संस्थागत गरी सुदृढ बनाउने काम सरकारले गरिरहेको बताए।
डेलिभरी चाहिँ छिटो सहज ढङ्गले दिनको निम्ति हाम्रा संयन्त्रहरूलाई कसरी परिचालन गर्ने भन्ने कुरामा हाम्रो ध्यान जान जरुरी छ भनेर हामी त्यो दिशामा प्रारम्भदेखि नै छलफल गर्दै केही कदमहरू अपनत्व ग्रहण गर्दै त्यसको पक्षमा पक्षपोषण गरिरहनु भएको समाजमा भन्ने मैले देखेको छु, बुझेको छु।
मन्त्री श्रेष्ठले मन्त्रालय विधि पद्धतिको पालना गर्ने कसरी बनाउने, संस्थागत काम गर्ने कसरी बनाउने, स्वच्छ ढंगले काम गर्ने कसरी बनाउने र उनीहरूलाई जनमुखी ओरिएन्टेसन अभिमुखीकरणमा कसरी लैजाने भन्ने बारे सरकारले पनि आवश्यक तालिम दिनुपर्ने बताए। उनले सरकारी कार्यालयभित्र अवाञ्छित चलखेलले भूमिका खेलेको स्थितिबाट मुक्त राख्ने र सबैलाई कसरी उत्साही र सक्रिय बनाउने भन्नेमा लाग्न निर्देशन दिए।
त्यसै आन्तरिक रूपमा हाम्रा सङ्गठनहरूलाई कसरी हामीले यसरी संस्थागत काम गर्ने, त्यहाँभित्र कसैलाई पनि पक्षपात भएको अनुभूति नहोस् भन्ने ठाउँमा पुर्याउने, त्यहाँभित्र कसरी सिस्टममा काम गर्ने, त्यहाँभित्र कसरी अनावश्यक अवाञ्छित चलखेलहरूले भूमिका खेलेको स्थितिबाट मुक्त राख्ने र सबैलाई कसरी उत्साही बनाउने, कसरी सक्रिय बनाउने, कसरी उनीहरूको कम्पिटेन्सी पनि बढाउने, कसरी उनीहरूको कार्यदक्षतालाई प्रभावकारी बनाउने, यो नगरिकन र काम गर भनेर परिणामको मात्रै अपेक्षा गर्न सकिने स्थिति हुँदैन। त्यसैले यो बारेमा पनि हाम्रो ध्यान गएको छ।
कर्मचारीको कार्यदक्षता प्रभावकारी नबनाई काम गर भनेर परिणामको मात्रै अपेक्षा गर्न नहुने मन्त्री श्रेष्ठको भनाइ छ। सेभेन स्टार फोकेका लागि न्युज एजेन्सीको सहयोगमा अप्सरा गौतमको रिपोर्ट।